को समयमा अब तपाईँको आत्माको उपस्थिति हामी माग्छौँ। प्रभु, जुन कुराहरू हामीले हेर्न गइरहेछौँ, तपाईँको आत्माले देखाउनु भएको कुरामा प्रभु हामीलाई त्यो कुरा बुझ्नलाई सहायता गर्नुहोस्। सारा महिमा हामी तपाईँलाई दिन्छौँ। धन्यवाद परमप्रभु, धन्यवाद येशू तपाईँको नाममा, आमेन, आमेन। आज मैले तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन चाहिँ के हो भने, फर्गिभनेसले चाहिँ, क्षमाले चाहिँ तपाईँ र मेरो जीवनमा महिमा लिएर आउँछ। महिमा, आमेन। क्षमाले चाहिँ तपाईँ र मेरो जीवनमा महिमा, महिमा भनेको के हो थाहा छ? उच्चता हाम्रो जीवनमा लिएर आउँछ क्या। हाम्रो जीवनमा एउटा आदर ल्याउन थाल्छ, एउटा स्थान ल्याउन थाल्छ, हाम्रो जीवनलाई माथि राख्न थाल्छ। मैले यो किन तपाईँहरूलाई भन्न खोजेको भन्दाखेरि, मैले जब बाइबलमा पढ्न थालेँ, मलाई मिठो लागेको कुरा के भने, परमेश्वरले क्षमा दिने कुराहरू धेरै छ नि त बाइबलमा। आमेन। उहाँले पनि हामीलाई क्षमा दिनुभएको छ, क्षमा दिने कुरा धेरै छ। तर क्षमाले चाहिँ महिमा ल्याउँछ भन्ने कुरा चाहिँ मैले किन तपाईँहरूको बिचमा ल्याएको भन्दाखेरि, मैले बाइबलमा जब निहालेर हेरेँ नि, जो जो मान्छेहरूले क्षमा दिएको छ नि, त्यो मान्छेहरूको जीवन चाहिँ माथि छ क्या। फेरि त्यो मान्छेहरूको जीवन चाहिँ साँच्ची नै आशिषमय छ। त्यो मान्छेहरूको जीवन साँच्ची नै अरूले उनीहरूको जीवनलाई चाहिँ उदाहरणीय जीवन आफ्नो जीवनमा ल्याएको छ। जहिले पनि हेर्नुहोस्। अनि मैले बाइबलमा एउटा कुरा देखेको सबैभन्दा शक्तिशाली कुरा के हो भन्दाखेरि, प्रभु यीशु ख्रीष्ट स्वयंलाई हेरेँ क्या मैले। जब मैले प्रभु यीशु ख्रीष्ट स्वयंलाई हेरेँ, मलाई एउटा मन परेको कुरा, यीशु क्रुसमा छ आफै, हेर्नुहोस् है, आफै क्रुसमा झुन्डाएको छ, मान्छेले कुटिरहेछ, हेर्नु है, केही गल्ती छैन है, केही भनेको छैन, कुटिरहेछ मान्छेले, कोर्रा लगाइरहेछ, मान्छेले थुकिरहेछ, मान्छेले त अझ यीशुलाई ओए ओए त परमेश्वरको पुत्र होइन, परमेश्वरको होइन, तल झर न तल झर, त्यो भन्दै थियो क्या यीशुलाई। इभन त्यो साइडमा चोर दुईजना बसिरहेछ, किल्ला ठोकेर ऊ पनि भइरहेछ, किनभने उसलाई नि किल्ला ठोकेछ नि त, कति दुःख भयो होला किल्ला ठोक्दा, कस्तो दुखिरहेको होला, तर दुखिरहेछ। तर एउटाले के हुन्छ, त अस्तिसम्म प्रचार गर्दै हिँडेको होइन बाटो बाटोमा, बाँच्नु न त, निको बनाउने होइन त, मरेकोलाई बचाउने होइन त, बाँच, हामीलाई नि बचा, मिल्नुपर्छ। ती क्रुसमा ऊ पनि झुन्डिरहेछ र पनि भनिरहेछ, तर प्रभुले केही भनेको छैन क्या त्यति बेलासम्म, केही भन्नै भएन। तर प्रभुले एउटा भनेको कुरा मलाई मन लाग्छ, लुकाको पुस्तक 23:34 हामी हेरौँ त यो कुरा। लुकाको पुस्तक 23:34 यहाँ यीशुले भन्नुभएको एउटा कुरा मलाई मनपर्छ। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। प्रभुले भनेको कुरा एउटा के हो भन्दाखेरि, विदाउट बिना रिजन पनि मान्छेले कतिचोटि गर्दै गर्ने कुराहरूमा नि प्रभुले भन्नुहुन्छ, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, थाहा छैन। They are doing wrong but they are एकदमै अननोन छन्, तिनीहरूलाई केही पनि थाहा छैन। थाहा नपाइकन यिनीहरू गल्ती गर्दैछन्, यिनीहरूले जानेर नजानिकन यिनीहरूले गल्ती गरिरहेछन्, यिनीहरूले बुझेकै छैन। प्रभुले त्यति बेला भन्न चाहेको कुरा के हो भन्दाखेरि, हे पिता, मलाई मनपर्छ क्या यो कुरा, यति बेला कुटिरहेछ, क्रुसमा झुन्डिरहेछ। तपाईँ थाहा छ हाम्रो जीवनमा नि प्रेजेन्ट, म तपाईँलाई भन्छु सुन्नुहोस् है, हाम्रो जीवनमा सबैभन्दा गाह्रो कुरा नै हामीलाई के हो थाहा छ, एउटा लडाइँ लड्नु अरे क्या। अनि त्यो लडाइँ चाहिँ खासमा के हो भन्दाखेरि, त्यो लडाइँ जित्नु चाहिँ हाम्रो लागि गाह्रो अरे। त्यो चाहिँ के हो थाहा छ, हामीले क्षमा दिने लडाइँ जित्नु गाह्रो अरे क्या हामीलाई। हाम्रो जीवनमा क्षमा दिने लडाइँ पनि हुन्छ नि त विभिन्न स्पिरिचुअल जे पनि, तर त्यो लडाइँ चाहिँ फेरि स्ट्रङ छ कि क्षमा दिने लडाइँ चाहिँ गाह्रो छ क्या हामीलाई जित्नु, किनकि हामी दिनै सक्दैन, यहाँ त बसेको छ नि त पुरा भार लाएर। तर प्रभुले त्यति बेलाको समय के भन्नुहुन्छ भने, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् यिनीहरूले जानेकै छैन, यिनीहरूले जानेको छैन, यिनीहरूले बुझेकै छैन, तर यिनीहरू आफ्नो विचारमा आफ्नो सोचमा यिनीहरूलाई जे ठिक लाग्छ त्यो गर्दैछ। यिनीहरू यस्तै छन्, यिनीहरूलाई क्षमा दिनुहोस्। प्रेजेन्ट, जब मैले यो बाइबललाई पढ्दै गएँ अनि मैले फिलिपीको पुस्तकलाई हेर्दै थिएँ, मलाई मन परेको कुरा पावलले फिलिपीको पुस्तकमा भन्छ, के भन्छ भन्दाखेरि, परमेश्वरले प्रभु यीशुलाई त्यो नाउँ र स्थान दिनुभयो भन्छ क्या, उच्चमा त्यो नाउँ त्यो स्थान दिनुभयो, जुन नाउँ चाहिँ स्थान चाहिँ यस्तो छ अहिलेको समयमा कि प्रभु यीशुको, यदि तपाईँले परमेश्वर पितालाई पिता भनेर आदर गर्न चाहनुहुन्छ भने नि, you need to believe Jesus Christ. तपाईँले यीशुलाई चाहिँ ग्रहण गर्नु जरुरी छ। आमेन। तपाईँले मसँग फिलिपीको पुस्तक पढाउनुहोस् त, यहाँनिर मलाई लाग्छ सायद मैले यहाँ राखेको छैन जस्तो लाग्छ है। फिलिपी 2 अध्यायमा 2:9बाट हामी हेरौँ, हेर्नुहोस् है, 9, 10 र 11 तपाईँहरूले त्यहाँ बुकमा पढ्नुहोस्, बाइबलमा यहाँनिर छैन, मैले राखेको जस्तो लागेको छ मलाई।
यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। येशूलाई परमेश्वरले अति उच्च बनाउनु भयो अनि त्यो नाउँ दिनुभयो अरे कि जुन नाउँ चाहिँ सबैभन्दा पनि माथि उच्च छ, कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। सबै प्राणीले पृथ्वीमा होस् या पृथ्वी मुनि होस्, चाहे स्वर्गमा होस्, त्यसले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति, हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। आमेन। परमेश्वर पिताको तपाईँ महिमा गर्न चाहनुहुन्छ भने तपाईँले येशूलाई चाहिँ प्रभु भनी स्वीकार गर्नै पर्छ। तपाईँ र मैले येशूको नाउँमा घुँडा टेक्नै पर्छ भन्ने अधिकार, त्यो महिमा परमेश्वरले येशूलाई दिनुभयो क्या। अनि त्यो महिमा दिनुको पछाडि मैले जब बाइबललाई पढ्दै हेरेँ, एउटा कुरा मैले यस्तो माथि पाएँ, तपाईँले पाउनुहुन्छ 5 देखि 2:5 देखि हामी हेरौँ, तिमीहरूमा यस्तो मन होस्, मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि छले भन्छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय परमेश्वर के भन्छ, मृत्यु समय आज्ञाकारी प्रभु येशू रहनुभयो। मृत्युसम्म आज्ञाकारी रहनुभयो, मृत्युसम्म क्षमा गरिरहनुभयो। तपाईँ थाहा छ, क्षमा दिनु चाहिँ परमेश्वरको इच्छा है प्रियजन हाम्रो जीवनमा। एउटा कुरा याद गर्नुहोस्, फेरि तपाईँलाई यो भन्दिनँ क्षमा दिनु भन्नु बित्तिकै चाहिँ फेरि त्यही मानिससँग नारेर हिँड्नु भनेको होइन। बाइबलले कहिले पनि फर्गिभनेसको अर्थमा चाहिँ यो होइन कि मलाई मन दुख्यो होइन, मलाई चित्त दुख्यो भयो, तर मेरो फर्गिभनेस गर्नु भन्नु भने फेरि त्यही मानिससँग चाहिँ सँगै बसेर ल खाँदै हिँडिदिउँ न त भन्नु खोजेको होइन है प्रियजन, होइन, होइन, अह त्यो होइन। फर्गिभनेस क्षमा दिनुको अर्थ यो होइन कि तपाईँ फेरि त्यो मान्छेसँग टाँसेर हिँड्नुपर्छ भन्ने होइन। तर फर्गिभनेस दिनुको मेन अर्थ चाहिँ के हो थाहा छ? क्षमा गर्नु भन्नुको मेन अर्थ चाहिँ के हो भने त्यो मानिसप्रतिको जुन पनि तपाईँको जीवनमा बसेको छ नि तितोपनहरू, गाडिएर बसेको त्यो कालो लेक्रोहरू, मैलाहरू छ नि, त्यसलाई चाहिँ तपाईँले पखालिदिनु हो क्या। त्यो मानिसलाई तपाईँले फ्री गरिदिनु हो प्रियजन, तपाईँको यहाँ नराख्नु हो, छोडिदिनु हो। अनि म तपाईँलाई एउटा कुरा भन्छु, जब तपाईँले त्यो मानिसलाई क्षमा दिनुहुन्छ, वान्स तपाईँले त्यो मानिसलाई आफ्नो त्यो कालो मैलादेखि निकालिदिनुहुन्छ, के हुन्छ तपाईँलाई थाहा छ? त्यो मानिसलाई थाहा होस् कि नहोस्, क्षमा दिनुको अर्थ यो होइन कि तपाईँले गर्छ उसलाई ल मैले क्षमा दिएँ है तिमीलाई, आजदेखि तिमीले जे गर्यौ लु गर्यौ होइन भन्नु होइन, होइन, होइन। क्षमा दिनुको मेन अर्थ चाहिँ के भने तपाईँप्रति जुन त्यो कालो माइलो बसेको छ नि त्यो मान्छेको, त्यसलाई तपाईँले निकालिदिनु हो, त्यसलाई चाहिँ निकालिदिनु हो। बुझ्नुभयो नि? तपाईँले त्यो मान्छेलाई गएर क्षमा दिए भन्नु जरुरी छैन, तर तपाईँले निकालिदिनुहोस्। र उल्टा तपाईँले के गर्नुहोस् तपाईँ थाहा छ, त्यो मानिसप्रतिको तितोपन सबैलाई पखालिदिनुहोस्, आफ्नोमा बसेको चाहिँ, यहाँ बसेको चाहिँ पखालिदिनुहोस्। जब तपाईँले पखाल्नुहुन्छ नि, तपाईँले एक नम्बरमा के गर्नुहोस् तपाईँ थाहा छ, तपाईँको जीवनमा परमेश्वरको महिमा त आउँछै आउँछ, अर्को नम्बरमा तपाईँले आफूले आफूलाई फ्री गर्नुहुन्छ क्या त्यो बन्धनबाट। आमेन। तपाईँले आफूले आफूलाई फ्री गर्नुहुन्छ, तपाईँले आफूले आफूलाई एकदमै मुक्त गर्नुहुन्छ त्यो बन्धनबाट। मेरो जीवनमा एउटा बसेको कुरा म कहिले मलाई एकदमै पछिसम्म बसेको इख एउटा छ, एउटा घटना छ, तपाईँहरूलाई म भन्छु आज। मैले खासै भनेको छैन मान्छेहरूलाई, तर म भन्छु आज। म जब 6 क्लासमा पढ्थेँ, धरानमा आएर म 6 क्लासमा पढेको चाहिँ, अब म त्योभन्दा अगाडि धेरै स्कुल पढेँ। अब ड्याडी आर्मी भएकोले गर्दा होइन, कहाँ कहाँ हिँड्नु पर्थ्यो, धेरैवटा स्कुल चेन्ज भयो। तर धरानमा आइसकेर चाहिँ अनि 6 क्लासदेखि पढेँ म। 6 क्लासदेखि पढ्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ म भर्खर भर्खर गएको थिएँ नि त, अब नयाँ थिएँ होइन, भर्खर 6मा भनेको म 12 वर्षको थिएँ होला, 12 वर्षको थिएँ म। किनभने त्यो भर्खरको केटा थिएँ, अब क्लासमा गएँ, नयाँ थिएँ होइन। तर म नयाँ भएकोले गर्दा अब मलाई अहिलेको भाषा, अहिले चाहिँ बुझ्दा बुली भएको रहेछ नि त त्यति बेलाको कुरामा चाहिँ होइन। तर त्यति बेला थाहा भएन बुली भने के, बुली गरेर रहेछ मलाई। अनि त्यो मसँगै बस्ने त्यही क्लासको अब केटाहरू थियो, अनि एकजना केटाले चाहिँ मलाई अलिक पछाडि चलायो क्या, चलायो भन्दा नि यस्तो जिस्काइराख्यो, ए के छ ए ओए यस्तो यस्तो। अनि सरले पढाइरहेको थियो, अनि मैले त्यति बेला नयाँ थिएँ भर्खर, अनि त्यहाँदेखि मैले त्यसलाई ऊ नचल भनेर भने नि, यसरी नगर मलाई भनेर सरले मलाई कराउनु भयो क्या। अनि मैले सरलाई के भने, सर यसले मलाई पछाडिदेखि यस्तरी चलाक चलाएछ, कोटा कोटाइछ, मलाई डिस्टर्ब गरेको रहेछ भने। अनि सरले चाहिँ आएर त्यसलाई एक सुर्कुना दिनुभयो, त्यो केटालाई चाहिँ, त्यो साथीलाई भनौँ न, पछि त साथी भयो भनौँ, एक सिर्कुना दिनुभयो। अनि पछि तर त्यो साथीले त्यो क्लास सकिनु बित्तिकै, सर निस्केर जानु बित्तिकै चाहिँ मभन्दा अलिकति ठुलो थियो फेरि त्यो केटा, अलिक ठुलो थियो, अब म भर्खरको नयाँ, त्यसले मलाई एक झापड दियो क्या गालामा, यस्तो झापड हान्यो नि, तैँले अघि सरलाई भन्ने भनेर एक झापड हिर्कायो मलाई यहाँ गालामा हो। मैले त्यति बेला रुनु अब आयो, अब 12 वर्ष कि 11 12को 12 वर्ष थियो होला म, रुनु आयो क्या मलाई एकदमै। म त अब गर्ने पनि केही भएन, कुट्ने पनि केही भएन, अब एक्लै छु होइन, के गर्नु मैले, मभन्दा ठुलो छ फेरि। अनि मलाई रुनु आयो, अनि जे हुन्छ नि म त्यो अबदेखि अहिले त्यसले मलाई हेपो भनौँ अहिले, तर म रुनु आएँ। अनि म गएँ बाथरुममा, त्यो बाहिर थियो पानी, मुखसुख धोएँ, अब आँसु त झरिसकेको छ होइन, धोएर त मार्नु पऱ्यो, रोएँ अरे। तर मलाई त्यो दिन एउटा इख बस्यो क्या त्यो केटाप्रति, के बस्यो भन्दाखेरि अब यसलाई म हान्छु, साँच्ची भनेको मेरो अरू कोहीसँग केही छैन न त भने, त्यस्तो झगडा धेरै भयो, अरू साथीको न्युमा भयो, मेरो न्युमा छैन, मेरो आफ्नो। तर त्यो केटालाई चाहिँ मलाई चाहिँ इख बस्यो कि म यसलाई हान्छु एक दिन। तर 6बाट 7 पुग्यो, अलि अर्कै भयो, अब मलाई चिन्नु थाल्यो, केटाहरू हुनु थाल्यो, टोलको साथीहरूसँग अझ नजिक हुनु थाल्यो। 8 पुगेँ, 8 पुग्दै गएपछि अलिअलि सुवास अर्कै हुनु थाल्यो, बुझ्नुभयो नि। तर मैले त्यति बेला पनि मेरो माइन्डमा एउटै कुरा हुन्थ्यो, बोल्थ्यौँ हामी सँगै क्लासमा थियौँ, त हुन्थ्यो, सबै हुन्थ्यो, तर मेरो माइन्डमा एउटै कुरा बस्थ्यो, यसले मलाई अलिकति भए पनि न्यु खोजे हुन्थ्यो नि, हुन्थ्यो क्या मलाई, बुझ्नुभयो नि। जब 8 पुगेपछि भनेको त 7 8 पुग्दै गएपछि साथीहरू हुँदै गएपछि चाहिँ म अर्कै हुँदै गएँ नि त सुभाष, फेरि त्यो 6मा जुन थियो आएको त्यो थिएन, अर्कै हुँदै गएँ म, उमेर हुँदै गयो होइन। अनि त्यहाँदेखि मेरो माइन्डमा एउटै कुरा आउँथ्यो, यसले मलाई अलिकति मात्रै ठुलो स्वर गरे पनि हुन्थ्यो नि, हुन्थ्यो क्या मलाई त्यस्तो हुन्थ्यो, किनभने म यसलाई हान्छु, यसले एक थप्पड हानेपछि यसलाई म हान्छु। तर अब बित्थामा त हान्नु भएन, केमा हान्नु, तर अलिकति न्यु खोज्यो मसँग, ठुलो स्वर गऱ्यो भने नि बाहना हुन्छ, हानिदिइहाल्छु, साथीसित न्यु खोज्यो भने नि हानिदिइहाल्छु, बुझ्नु नि। त्यो इख ममा यति बसेर गयो, 9मा पुगेँ, तर कहिले त्यसले न्युै खोजेन, बुझ्नु नि। 10मा पुगेँ, त्यो स्कुल सरेर कता कता गयो, तर पनि हुन्छ नि त्यो अलिक तलतिर माथितिर टोल हुँदाखेरि पनि अलिक तल त्यो देखिराख्नु हुँदा नि यसले मसँग न्यु खोजे नि हुन्थ्यो क्या मलाई चाहिँ, किनभने त्यति बेला अब यो सुभाष अर्कै थियो नि त होइन, 9 10 8 9 10 हुँदै कलेज जाँदा अर्कै थिएँ म, त्यही कारण मलाई एउटै हुन्थ्यो कि न्यु खोज्यो भने म यसलाई हानिदिन्छु। र त्यो कुरा मलाई नि पछिसम्म कलेज पढिन्जेलसम्म नि बसिराख्यो, इभन प्रभुलाई पाएर पनि बसिरहेको थियो क्या, त्यसलाई चाहिँ भेट्यो भने म हान्छु, यसले चाहिँ न्यु खोजे पनि हुन्थ्यो, मलाई यस्तो लाग्थ्यो कि यसले न्यु खोजे नि हुन्थ्यो, अलिक ठुलो स्वर गरे पनि हुन्थ्यो, बोल्दा ओर्दा पनि बोल्थ्यौँ, फेरि बाटोमा भेट्दाखेरि बोल्थ्यौँ, ओइ सन्चै छस्, ठिक छ, यता अँ ठिकै छ। तर अब म अर्कै भएकोले पनि होला, अब त्यो साथी पनि राम्रो बोल्नु थालेपछि त होइन, बाउले बिर्स्यो होला, तर मलाई चाहिँ त्यो साथीप्रति यस्तो बसेको थियो कि यसले न्यु खोज्यो कि मैले हान्छु। तर वान्स तपाईँलाई म भन्छु, जब मैले प्रभुसँगको मेरो सम्बन्ध बढ्न थाल्यो, तब प्रभुसँगको सम्बन्ध बढ्दै जाँदा मलाई प्रभुले पछि भन्नुभयो क्या, सुभाष तैँले क्षमा दिनुपर्ने मान्छेलाई क्षमा दिनुपर्छ। अनि फर्स्टमा मैले त्यति बेला क्षमा दिने मेरो माइन्डमा आएको, मेरो मनमा आएको नै त्यो मेरो साथी थियो होइन। एक थप्पडको कारण मलाई धेरै वर्षमा इख बसेको कुरा हो कि म यसलाई हिर्काउँछु, यसले न्यु खोज्यो कि हान्छु, बाटो मात्र म चाहिँ न्यु खोज्नु पनि बाटै खोज्थेँ क्या कतिचोटि, तर हुँदैन थियो। तर मैले फर्स्ट टाइम त्यो साथीलाई मैले क्षमा दिएँ क्या। तर क्षमा दिनु मतलब यो होइन कि म त्यो साथीलाई भेटेर गएर ल तँलाई क्षमा दिएँ भनिनँ, मैले केही भनिनँ, तर मैले जुन ममा बसेको थिएँ नि ऊप्रतिको तितोपन र त्यो रिस राग, मैले त्यो सबैलाई मेटाइदिएँ। मैले प्रभुलाई भने, प्रभु म यो मान्छेलाई क्षमा दिन्छु। तपाईँ साथ त्यो दिनदेखि उता मैले पछि पनि त्यो साथीलाई भेटेँ, तर मलाई कहिले त्यो खालको भावना आएन क्या, जुन खालको भावना पहिले आउँथ्यो। अनि मैले त्यति बेला महसुस गरेँ पछि आएर कि खासमा मैले त्यसलाई त थाहा पनि छ कि छैन नि मेरो मनमा तितो बसेको छ भनेर, होइन, त्यसलाई थाहा चाहिँ छ कि छैन नि मैले हिर्काएको थिएँ यसलाई, यसले रिस बोकेको छ भनेर थाहा पनि थियो कि छैन त्यो साथीलाई, तर मलाई बसेको कुरा मलाई थाहा थियो। तर जुन दिन मैले क्षमा दिएर मैले त्यो माफ गर्ने कुरा, मैले छोड्ने कुरा गरेँ नि, त्यो दिन एउटा कुरा मेरो जीवनमा भयो। त्यो एउटा कुरा के भन्दाखेरि म आफैले आफूलाई फ्री महसुस गरेँ क्या। मैले आफूले आफूलाई एकदमै त्यो हुन्छ नि, त्यो सधैँ चाहिँ त्यो साथीलाई देखाउने यस्तो हुन्थ्यो मलाई, बोले पनि त्यो हुन्छ नि के अरे दाँतले मात्रै हो हाँस्ने, आँतले होइन, बुझ्नुभयो नि, यतिले बोल्ने तर यतिभित्र चाहिँ अर्कै गुड्डु डुडु डुडु उम्रिरहेको हुन्थ्यो त्यो साथीलाई देख्दाखेरि। तर त्यो दिन जब म फेरि पछि क्षमा दिएर जुन फ्री भएपछि मैले बोल्नु थालेँ नि, साँच्ची नै मलाई आँतले नै हाँस्न थालेँ बोल्दाखेरि, देख्दाखेरि राम्ररी नै बोल्न थालेँ। ममा त्यो मुखले बोलेँ तर भित्र गुडुडु हुने हुनु छोड्यो क्या। तर त्यो साथीलाई थाहा पनि छैन मैले उसलाई क्षमा दिएँ भन्ने कुरा, र उसित रिस थियो भन्ने पनि थाहा छैन। तर रिजन के भयो भने मैले जब प्रभुबाट पाएँ नि, मैले क्षमा दिएँ नि, म फ्री भएँ। आमेन।
मेरो जीवनमा प्रभुको महिमा चम्किन थाल्यो, मेरो जीवनमा प्रभुको कलिङ बढ्न थाल्यो, ममा प्रभुको आत्माले काम गर्न थाल्यो। त्यही कारणले गर्दा मैले तपाईँलाई किन यो कुरा भन्छु भने, तपाईँले क्षमा जब दिनुहुन्छ नि अरूलाई, तपाईँ आफै फ्री हुन्छ प्रयोजन। क्षमा दिनुको अर्थ यो नै फेरि त्यो गाँठो बसाएर हिँड्नु भनेको होइन। क्षमा दिनुको अर्थ तपाईँभित्र बसेको जुन तितोपन छ नि त्यसलाई तपाईँले पखाल्नु हो प्रयोजन। आमेन। यो कुरा तपाईँले जान्नुहोस्। तर येशू ख्रीष्टले त्यो दिन यो क्रुसमा पनि खासमा उहाँले के गर्दै हुनुहुन्थ्यो थाहा छ? मानिसले गरेको त्यो गाह्रोले गर्दा उहाँलाई पनि त मानिस नै हुन्थ्यो नि त येशू। मानिस भएकोले एउटा माइन्डमा एउटा सोच पनि आइरहेको थियो, एउटा मान्छेको जस्तो विचार पनि उहाँलाई आइरहेको थियो। किनभने हिब्रूको पुस्तकले भन्छ उहाँ मानिस जस्तै हुनुभयो, सबै परीक्षामा पर्नुभयो, सबै कुरा उहाँमा आयो, सबै कुराले उहाँलाई हान्यो। एउटा मान्छेलाई आउँदैन घमण्ड, रिस आउँदैन, एभ्रिथिङ उहाँलाई पनि आयो, तर उहाँले त्यो कुरालाई बाहिर निकाल्नु भएन, तर त्यसलाई के गर्नु, पखालिदिनु भयो त्यसलाई। येशूले ती सबै कुरालाई च्यातिदिनु भयो। त्यही कारण येशूले यति बेला पनि त्यो सबै कुरालाई च्यात्दै हुनुहुन्थ्यो। त्यो च्यात्दै गरेको के हो थाहा छ? त्यो लागेको तितो र पत्राहरूलाई उक्काउँदै हुन्थ्यो। त्यो चाहिँ उहाँले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्, के गर्दैछ जान्दैन, क्षमा दिनुहोस्। आमेन। मैले किन भन्दैछु भन्दा नि मण्डली, हाम्रो जीवनमा यो कुरा जब हुन थाल्छ तपाईँको जीवनमा महिमा बग्न थाल्छ। र क्षमा दिने लडाइँ तपाईँले जित्नु जब सक्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको राज्यको शक्तिशाली काम हुन थाल्छ। प्रयोजन तपाईँलाई थाहा छ बाइबलमा परमेश्वरले के भन्नुहुन्छ भन्दा मलाई मनपर्छ, तपाईँले मसँग पल्टाउनुहोस् त। परमेश्वरले एउटा यति राम्रो कुरा छ हामीले हेऱ्यो भने प्रस्थान 34:6 तपाईँले हेर्नु भने पाउनुहुन्छ। प्रस्थानको पुस्तक 34:6 यहाँ के भन्छ भने, त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नु। कसलाई? मोसालाई परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले घोषणा गर्नुहुन्छ के अरे भन्दा, परमप्रभु चाहिँ चिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ अरे क्या। एकदमै प्रशस्त, प्रशस्त केमा? प्रेममा, फेथफुलनेसमा परमेश्वर प्रशस्त हुनुहुन्छ। क्रोध गर्नमा, रिसाउनमा परमेश्वर एकदमै ढिलो हुनुहुन्छ, मतलब उहाँलाई झट्टै रिस उठ्दैन भनेको। क्रोध गर्नुहुन्न परमेश्वर। परमेश्वर आफूले आफूलाई घोषणा गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ टिठ्याउने, वास्ता गर्ने, दयाले भरिएको परमेश्वर हुन्छ। परमेश्वरले त्यति बेला घोषणा गर्नुहुन्छ यो कुरालाई। आमेन। हामीले हेरौँ त प्रस्थान 34:6, यहाँ छ होला त्यो शब्द, त्यो भर्स मैले राखेँ जस्तो लाग्यो। परमेश्वर चाहिँ अति नै असल हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर, दयालु, क्रोध गर्नमा ढिलो, विश्वास एकदमै परमेश्वर के भन्छ विश्वस्ततामा उहाँ चाहिँ एकदमै विश्वास गर्ने योग्यको उहाँ फेथफुल हुनुहुन्छ। यहाँनिर छ हेर्नुहोस्। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नु। यति बेला कहिलेको कुरा हो थाहा छ यो? यति बेला मोसाले ल्याएको पहिलो 10 आज्ञाको दुईटा शिलापाटा त उसले रिसले नै फुटाइदिन्छ। त्यति बेला मान्छे 3000 मर्छन्। र पछि फेरि मोसाले परमेश्वरलाई प्रार्थना गर्छ, प्रभु तपाईँले दिएको त अस्ति फुटाइदिएँ त हौ मैले रिसले, मलाई यस्तो यस्तो भयो। अनि परमेश्वर फेरि दुईटा शिलापाटा लिएर आइज भन्नुहुन्छ। अनि मोसा फेरि परमेश्वरलाई भेट्न जान्छ शिलापाटा लिएर, त्यो परमेश्वरको 10 आज्ञा लिनलाई। त्यति बेला परमेश्वरले घोषणा गर्नुहुन्छ कि म रिसाउनमा ढिलो हो, आमेन, म टिठ्याउने हो, म प्रेम गर्ने परमेश्वर हो, म फेथफुल परमेश्वर हो। उहाँले यसरी भन्नुहुन्छ। तपाईँलाई थाहा छ यो परमेश्वर जुन यो विचारको हाम्रो परमेश्वर हुनुहुन्छ नि, तपाईँले एउटा कुरा म तपाईँलाई भन्छु, बाइबलमा परमेश्वरले दाउदलाई के भन्नुहुन्छ थाहा छ? मलाई मनपर्छ कि परमेश्वरले दाउदलाई भन्नुहुन्छ। खासमा चाहिँ हाम्रो नेपाली बाइबलले चाहिँ के भन्छ भने मेरो हृदय अनुसारको मान्छे भन्छ होइन, तर इङ्ग्लिस बाइबलले भन्ने अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ, एउटा इङ्ग्लिस ट्रान्सलेसन अनुसार चाहिँ के हो भन्दाखेरि मेरो जस्तै हृदय बोकेको मान्छे भन्छ क्या। त्यसले चाहिँ दाउदलाई चाहिँ परमेश्वरले चाहिँ को चुनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले चुनेको चाहिँ शमूएलको पुस्तकमा तपाईँले पाउनुहुन्छ। तपाईँले मसँग पहिलो शमूएल 13:14 पल्टाउनुहोस् त। पहिलो शमूएल 13:14 हेर्नुहोस् है। तर अब यति बेला शमूएल अगमवक्ताले साउललाई भन्दै गरेको बेला हो, तर उसले साउललाई भन्छ अब तपाईँको राज्य निरन्तर रहने छैन साउल, होइन, परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ। हाम्रो बाइबलले के भन्छ? रुचाउनु भएको मानिस भन्छ। र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। परमेश्वरले आफैलाई मन परेको एउटा मान्छे चुन्नु भएको छ भन्छ। तपाईँले प्रेरितको पुस्तक 13 हामी 22मा हेरौँ त, यहाँनिर प्रेरितको पुस्तक, त्यहाँनिर यही भर्सलाई यसरी भन्छ प्रेरितको पुस्तकमा, हेर्नुहोस् है। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरको गवाही दिनु, परमेश्वरले नै गवाही दिएर भन्नुभयो। कसको? दाउदको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ अरे, जसले मेरो सबै इच्छा पुरा गर्नेछ। आमेन।
मेरो हृदय अनुसारको मान्छे भन्नुहुन्छ परमेश्वरले। र जुन इङ्ग्लिस ट्रान्सलेसनमा मैले त्यहाँ पढ्दाखेरि पाएको थिएँ, मेरो हृदय जस्तै बोकेको मान्छे मैले पाएँ। तपाईँ थाहा छ परमेश्वरले बोकेको जस्तो हृदय बोक्ने दाउदलाई परमेश्वर किन भन्ने नि, दाउदमा पनि नि रिस गर्नमा ढिलो, बुझ्नुभयो नि, क्रोध गर्नमा पछि, एकदमै दयालु, एकदमै राम्रो पाउँछ। हुनु त अब लडाइँ देख्छौँ हामी, कतिवटा कुरा देख्छौँ, तर जुन कुरामा हुनुपर्ने हो त्यो कुरामा दाउद एकदमै पाउनुहुन्छ तपाईँले। Because of that परमेश्वरले दाउदलाई चुन्नुभयो प्रयोजन। त्यो कसरी तपाईँले पाउनुहुन्छ भने, अब यो होल च्याप्टर छ, म सबै च्याप्टर तपाईँहरूलाई पढेर सुनाउनु चाहन्न आज है, तर म तपाईँहरूसित केही कुराहरू च्याप्टर हेरौँ। पहिलो शमूएल 24 अध्याय, त्यो त्यहाँ लेखेको छैन, तर म तपाईँहरूको बाइबल पढाउनुहोस् भन्छु। पहिलो शमूएल 24 अध्यायमा एउटा यस्तो घटना छ कि त्यति बेला शमूएलले त दाउदलाई बित्थामा मार्नु खोजेको नि त, हो किन भन्नुहोस् त, बित्थामा उसलाई रिस उठ्यो, उसलाई जलन भयो, उसले मार्न खोज्यो। हेर्नुहोस् है, दाउद भागिरहेछ। यति बेलाको समयमा के हुन्छ भने पहिलो शमूएलको पुस्तकमा पाउनुहुन्छ है यो 24 अध्याय, ल तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोस्। यति बेलाको समयमा दाउद ओढारमा लुकिरहेको हुन्छ, शमूएललाई त्यति बेला टोइलेट आउँछ, अनि शमूएल पनि त्यो ओढारभित्र गुफामा टोइलेट गर्नु बस्छ। तर त्यो टोइलेट गर्नु बस्दाखेरि दाउद चाहिँ त्यही शमूएलको पछाडि छ, बसिरहेछ, लुकिरहेछ। शमूएलले दिएको छैन, ए सरी साउलले दिएको छैन दाउदलाई, तर दाउदले त्यति बेला इभन दाउद बिस्तारो गएर त्यो टोइलेट गर्दै गर्दा उसको त्यो लुगा लामो लपेदाको छेउ उसले परैदेखि तन्केर काटिदिन्छ अलिकति। हेर्नुहोस् है, किनभने उसले साउललाई हानि गर्न चाहँदैन क्या दाउदले। बित्थामा उसले मार्न खोज्दैछ, तर दाउदले केही हानि गर्दैन। त्यति बेला दाउदले पछि साउललाई भन्छ, महाराज हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, परमेश्वरले मलाई तपाईँको हातमा सुम्पिदिनु भएको हो, तर मैले तपाईँलाई कुनै हानि गरिनँ भन्छ उसले। तपाईँको लुगा हेर्नुहोस् त, मैले अलिकति काटेँ, तर त्यो काट्नुको कारण मैले आफूले आफूलाई तपाईँमा चाहिँ प्रमाण गर्नलाई हो, तपाईँको राज्य मैले खोज्न खोजेको छैन है भनेर भन्नलाई हो, तर मलाई माफ गर्नुहोस् भन्छ क्या। अझै मैले तपाईँको लुगा काटेँ, माफ गर्नुहोस् महाराज। त्यति बेला साउलले भन्छ दाउदलाई, ओ मेरो छोरा, मैले आज जाने। हेर्नुहोस् है, किन उसले छोरा भन्यो भने ऊ छोराको उमेरको हुन्छ क्या, उसको छोरीलाई त उसले बिहा गरिदिएको हुन्छ नि त, दाउद त धेरै सानो हो साउलभन्दा। अनि त्यति बेला उसले भन्छ, तिमीले राम्रो गर्यौ, ठिक छ, म माया गर्छु, मलाई माफ गर होइन, यताउति जे पनि होस् भनौँ, एउटा उसले पनि रियलाइज गर्छ भन्छ, उसले जान्छ। तर फेरि उसलाई केही समयपछि फेरि त्यही त्यो रिसको आवेगले गर्दाखेरि फेरि ऊ दाउदलाई खोज्न हिँड्छ मार्नलाई। फेरि खोज्न हिँड्दाखेरि फेरि तपाईँले पाउनुहुन्छ 26 अध्यायमा, पहिलो शमूएलको 26 अध्यायमा पनि दाउदले त्यति बेला पनि फेरि साउललाई मार्ने चान्स पाउँछ। त्यति बेला साउल चाहिँ उसको सेनाहरूसँग पालमा सुतिरहेको हुन्छ, तर दाउद र उसको एकजना भाला बोक्ने मान्छे दुईजनै जान्छ। अनि त्यो भाला बोक्ने मान्छेले के भन्छ दाउदलाई थाहा छ, यही मान्छे हो, तपाईँले जति गर्ने खेदा खेदा गर्ने, यो मान्छेलाई आज म एकै खेपमा यो भालाले हान्दैन, यी जमिनमा उठाउँदिनँ भन्छ क्या उसले। तपाईँ थाहा छ दाउदसँग हुने मान्छे नि खतरा खतरा लडाकु थियो प्रेज, एक्लैले 200-250 मान्छेहरू मार्ने मान्छेहरू थियो क्या दाउदसँग हुने मान्छेहरू, त्यस्तो त्यस्तो लडाकु मान्छेहरू थियो दाउदसँग हुने लडाकु मान्छेहरू। र त्यो मान्छेहरूले भन्छ क्या दाउदलाई, त्यस्तो मान्छेले म आज साउललाई एकै भाला मारिदिन्छु त, मलाई भन्नुहोस् त। यहीँ बोल्दैछ साउल, यहीँ सुतिरहेछ, यत्तिकै सेनाहरू सुतिरहेछ। उसले के भन्छ दाउदलाई, तपाईँको हातमा नि परमेश्वरले सुम्पिदिएको यो मान्छेलाई, नत्र यस्तो भुरकुट गरेर किन सुत्छ, सबै पो सुतिरहेछ, हेर्नुहोस् त, परमप्रभुले तपाईँलाई राज्य दिएको, भन्नुहोस् त, आदेश दिनुहोस् त भन्छ उसले। तर दाउदले त्यति बेला नि के भन्छ थाहा छ उसलाई, अह तैँले हानि गर्नु हुँदैन, हुँदैन, उहाँ परमेश्वरको जन हो, मेरो महाराज हो। आमेन। उसले स्टिल क्षमा गरिरहेको छ, बिना कारण खेदाउँदैछ तर क्षमा गरिरहेछ, क्रोध गरेको छैन क्या। जब मैले दाउदको यो नेचरलाई देखेँ नि, परमेश्वरको यो वचनले मलाई परम पवित्र आत्माले भन्नुभयो, परमेश्वरले त्यत्तिकै दाउदलाई मेरो हृदय जस्तै बोक्ने मान्छे भनेको होइन, किनभने परमेश्वरले दाउदमा त्यो कुरा देख्नुभयो। जब दाउद सानै थियो, त्यो क्षमा दिनुपर्छ, माफ गर्नुपर्छ, क्रोध र रिस डाहा बोक्नु हुँदैन भन्ने हृदय बोकेको मान्छे हो दाउद चाहिँ। अनि परमेश्वरले भन्छ, मेरो जस्तै हृदय भएको मान्छेलाई मैले पाएको छु अब। आमेन। तपाईँ थाहा छ, because of that, त्यो कारणले गर्दा दाउदले एउटा ठुलो लडाइँ जित्छ अनि दाउदले एउटा ठुलो शक्तिको काम परमेश्वरले देख्नुहुन्छ। त्यो के हो भन्दाखेरि दाउदले परमेश्वरले जस्तै क्षमा दिन्छ, जसको कारणले गर्दा नि दाउदको जीवनमा परमेश्वरको शक्ति र महिमा बढ्न थाल्छ, जसको कारणले गर्दा दाउदको राज्य फैलिन थाल्छ प्रयोजन, जसको कारणले गर्दा दाउदको सिंहासन सधैँभरि सुरक्षित रहन थाल्छ, आशिषमय हुन थाल्छ दाउदको जीवनमा। किन मैले तपाईँलाई यो भन्दैछु भने, जब तपाईँ र हामीले अरूहरूलाई क्षमा दिन थाल्छौँ, क्षमा दिनुको लागि गएर दाउदले गएर साउललाई भने नि, महाराज म तपाईँलाई क्षमा दिन्छु भनेन क्या, भनेन। अह, दाउदले गएर चाहिँ तपाईँलाई मैले माफ दिएँ। प्रियजन, म जहिले पनि एउटा कुरा याद गर्नुहोस्, क्षमा दिनु भन्नुको अर्थ टाँसिएर बस्नु होइन। गएर तपाईँले मुखैमा तपाईँले मलाई रिस उठाएको थियो क्षमा दिएँ भन्नु भनेको नि होइन, पर्दैन, पर्दैन। तपाईँले झन् क्षमा दिएँ भनेर मुखमा गएर भन्नुहोस् त, अर्कोले फेरि यसो गर्नु थाल्छ त्यो मुखैमा आएर। तर क्षमा दिनु भनेको मेन कुरा तपाईँले आफूभित्र बसेको तितो भन्छ नि, त्यसलाई निकालिदिनु हो। क्षमा दिनु भनेको चाहिँ, क्षमा दिनु भनेको चाहिँ तपाईँभित्र त्यो मानिसप्रति भएको कुराहरू जति पनि नराम्रो बसेको छ नि, त्यसलाई उक्काएर फ्याँकिदिनु हो, तपाईँले निकालिदिनु हो। आमेन, निकालिदिनु हो। जब तपाईँले निकालिदिनुहुन्छ नि, त्यसले तपाईँलाई हल्का बनाउँछ प्रियजन। आमेन। त्यसले तपाईँलाई नै शान्ति दिन्छ। त्यसले तपाईँकै जीवनमा परमेश्वरप्रति खिच्न थाल्छ अनि परमेश्वरको महिमा तपाईँमा बढ्न थाल्छ। जब दाउदलाई बिना कारण मार्न खोज्दा साउलले, दाउदले दुई दुईचोटि मार्ने चान्स पाउँछ, दाउदले मार्दैन, उसले क्षमा दिइरहेको छ क्या अझै राजालाई। तपाईँ र मेरो जीवनमा नि प्रियजन, यो क्षमा दिने कुरा जब हुन थाल्छ नि, हाम्रो जीवनमा राज्य र गद्दीहरू आउन थाल्छ। त्यसको मतलब यो होइन कि तपाईँ राजै हुन्छ भनेको होइन, तर तपाईँको जीवन आशिषमय हुन थाल्छ क्या प्रियजन। मानिसहरूले तपाईँलाई पछ्याउन थाल्छन्, मानिसहरूले तपाईँको जीवनमा भिन्दै फाल्टै महिमा देख्न थाल्छन्, मानिसहरूले तपाईँको जीवनमा फाल्टै तपाईँमा एउटा उहाँको उपस्थितिलाई महसुस गर्न थाल्छन् परमेश्वरको। त्यति बेला दाउद एक्लै भागिरहेको हुन्छ साउलदेखि, तर उसले दाउदलाई एभ्री टाइम दाउदले साउललाई क्षमा दिँदै हिँड्छ। तपाईँलाई थाहा छ, मान्छेहरूले नि साउललाई छोडेर दाउदलाई पछ्याउन थाल्छ। त्यति बेलाको समयमा दाउदसँग मान्छेहरू हुन आउन थाल्छ। मान्छेले के भन्छ भने, साउल अब हाम्रो राजा होइन, अब दाउद तपाईँ हाम्रो राजा हुनुपर्छ भनेर मानिसहरू दाउदलाई पछ्याउँछन्। किन भन्दाखेरि जब तपाईँको जीवनबाट त्यो क्षमा दिने कुरा बढ्न थाल्छ नि, तपाईँको जीवनमा परमेश्वरको महिमा चम्किन थाल्छ। परमेश्वरको त्यो महिमा देखिन थाल्छ। मानिसहरूले त्यो कुरालाई महसुस गर्न थाल्छन्, मानिसहरूले त्यो कुरालाई देख्न थाल्छन् तपाईँहरूको जीवनमा प्रियजन। आमेन, आमेन। त्यही कारण म तपाईँलाई भन्छु, जहिले पनि तपाईँ र मेरो जीवनमा त्यो हृदय, त्यो मनस्थिति, त्यो माइन्ड बोकेर हामीले हिँड्न जरुरी छ। जहिले पनि प्रभु यीशुले त्यही भएर भन्नुभयो, क्षमा दिनुहोस्। पिताले उहाँलाई अति उच्चमा उठाउनु भयो, अति उच्चमा। यहाँनिर बाइबलमा बारम्बार भनेको कुरा मलाई यति मनपर्छ, मलाई राम्रो लाग्छ। परमेश्वरको वचनले यसरी भन्छ, तपाईँले मसँग पढ्नुहोस् त, लुकाको पुस्तक 6 अध्यायको 35 अनि 36। लुकाको पुस्तक 6 को 35 and 36 मा मेरो, Luke chapter 6 verse 35 and 36। यहाँ के भन्छ भने, तर आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ, अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। गुनी गर्नेलाई गुण होइन, बैगुनीलाई गुण अरे। के अरे? बैगुनीमाथि र स्वार्थीमाथि पनि परमेश्वर कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ परमेश्वर जस्तो कृपालु हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै कृपालु हो। आमेन। तपाईँ थाहा छ, प्रेम गर्नु, अरूलाई क्षमा दिनु चाहिँ फेरि परमेश्वरको यो आदेश हो, हामीलाई एकदमै ठुलो आदेश हो। आमेन, आमेन। तपाईँ थाहा छ, एउटा सानो कुरा भनौँ तपाईँलाई म, जब तपाईँले क्षमा दिनु थाल्नुहुन्छ नि, खासमा तपाईँले परमेश्वरलाई तपाईँको जीवनमा प्रतिबिम्बित गर्न थाल्छ क्या, देखाउन थाल्छ, रिफ्लेक्ट गर्न थाल्छ परमेश्वरलाई तपाईँले। परमेश्वर चाहिँ तपाईँमा झल्किनु थाल्छ। मलाई यहाँनिर भन्ने प्रभुले यस्तो मनपर्छ कि बैगुनीहरूलाई पनि परमेश्वरले माया गर्नुहुन्छ, आशिष दिनुहुन्छ, स्वार्थीहरूलाई पनि उहाँले दया देखाउनुहुन्छ भने उहाँले भन्नुहुन्छ, म दयालु भए जस्तै तिमीहरू दयालु हुनु जरुरी छ। आमेन। तिमीहरूले कृपा गर्नु जरुरी छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, आजको दिनमा मण्डली हामी जहिले पनि क्षमा दिने कुरामा अघि बढौँ, क्षमा दिने कुरामा हामी अघि बढौँ। जानेर होस् या नजानेर होस्, कसैले तपाईँको मन दुखाउला, चित्त दुखाउला, तपाईँलाई हर्ट गर्ला, तर तपाईँले क्षमा दिनुहोस्। किन तपाईँले क्षमा दिन थाल्छ? किनभने परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुभएको छ। आमेन। म चाहिँ अहिले आएर एउटै कुरा भन्न थालेको छु।
म क्षमा दिन्छु कसैलाई, किन भन्दाखेरि परमेश्वरले मलाई क्षमा दिनुभएको छ, त्यही कारण म क्षमा दिन्छु। बाइबलले के भन्छ? क्षमा देऊ अरूलाई किनभने तिमीले क्षमा पाएका छौ। आमेन। त्यही कारणले गर्दा मण्डली जहिले पनि यो कुरालाई हृदयमा राख्नुहोस्। तपाईँले आफैले नै प्रार्थना गर्दा भन्नुहोस्, प्रभु म क्षमा दिन चाहन्छु, मलाई मन दुखाउनेलाई, मलाई चित्त दुखाउनेलाई, मलाई गाह्रो गर्नेलाई म क्षमा दिन्छु जहिले पनि। किनभने क्षमा दिनु चाहिँ गएर फेरि क्षमा दिए नभन्ने होइन कि परमेश्वरको अगाडि राखिदिने हो। तपाईँको हृदयको सबै कुरा निकालिदिनुहोस्। जब तपाईँले अगाडि राखिदिनुहुन्छ नि, अनि परमेश्वरले तपाईँको हृदयमा नयाँ घर बनाउन थाल्नुहुन्छ, नयाँ स्थान बनाउन थाल्नुहुन्छ, नयाँ परमेश्वरको वेदी उहाँले खडा गर्न थाल्नुहुन्छ तपाईँको हृदयमा। आमेन। त्यो उहाँको महिमा उपस्थिति हुने ठाउँ निर्माण हुन थाल्छ यहाँ, यहाँ, यहाँ। जहिले पनि जान्नुहोस्, बाइबलमा योसेफ, तपाईँलाई लाग्छ परमेश्वरले योसेफलाई किन चुन्नुभयो भन्ने हाम्रो कति चाहिँ क्वेसन हुन्छ नि होइन? योसेफलाई नै किन चुन्यो, अरूलाई पनि चुन्यो हुन्थ्यो नि त। योसेफलाई नै उहाँले किन दर्शन दिएको, त्यही दर्शन अरूलाई दिएको भए नि हुन्थ्यो। अब हाम्रो माइन्डमा एउटा होला योसेफ अलिकति राम्रो थियो जे पनि, तर एउटा कुरा म देख्छु योसेफमा उसको मन नै अर्कै थियो क्या, बुझ्नुभयो नि? योसेफको चाहिँ मनै अर्कै थियो। कसरी योसेफको मनै अर्को थियो भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु, बुझाउन चाहन्छु भन्दाखेरि योसेफलाई बिना कारण उसको दाजुभाइले के गर्छ उसलाई भन्दाखेरि दोष के भन्छ, मन पराउँदैन होइन। बिना कारण योसेफलाई उनीहरूले हेला गर्न थाल्छ, घृणा गर्न थाल्छ, अनि उनीहरूले अझ योसेफलाई गिल्ला गर्न थाल्छ, योसेफलाई मार्ने प्रयास गर्छ। आमेन। योसेफले केही गरेको छैन है, योसेफको दाजुहरूलाई केही गरेको छैन। योसेफले जहिले पनि अब अलिकति नराम्रो दाजुहरूले गरेको देख्यो भने बाउलाई भनिदिइहाल्थ्यो, बाउ यिनीहरूले गल्ती गर्दै यसो गर्दैछ हेर्नु, त्यो राम्रो होइन। डेफिनेटली हाम्रो घरमा पनि त्यही हुन्छ नि त, होइन र? भाइ चाहिँले गल्ती गर्यो भने दाजुले ड्याडी भाइले यो गर भन्छ, भाइले पनि दाजुले गरिदियो भने भाइले ड्याडी भाइ दादाले, सबैको घरमा हुन्छ यो, बुझ्नुभयो नि? तर योसेफको फाल्टै थियो क्या माइन्ड, उसको हृदय कस्तो फाल्टै हृदय चाहिँ तपाईँलाई म बाइबल पढाउँछु। उसको दाजुहरूले बिना कारण योसेफलाई बेचिदिँदा, मार्न खोज्दाखेरि, र योसेफ हेर्नुहोस् है दाजुहरूको कारणले गर्दा कहाँ पुग्छ, मिश्रमा दास बनिनुपर्छ। हिजोसम्म बाउले यति होइन राजकुमार बनाएर ट्रिट गरेको मान्छे यस्तो भएको आज के हुनु पर्यो, दास बनिनु पर्यो, नोकर बनिनु पर्यो। उसले त्यहाँ वर्षौँ बिताउँछ क्या, वर्षौँ बिताउँछ। तर एक दिनको समय यस्तो आउँछ, तपाईँले मसँग उत्पत्तिको पुस्तक 45 पल्टाउनुहोस् त, म तपाईँलाई यहाँ थोरै पढ्न चाहन्छु। 45:1 देखि हामी हेर्दै जाउँ। तर एक दिन यस्तो समय आउँछ, योसेफ मिश्रको अधिपति बन्छ। जब योसेफ मिश्रको अधिपति बन्छ त्यति बेलाको समय योसेफको दाजुहरू आइपुग्छ योसेफ कहाँ। योसेफले दाजुहरूलाई हेर्नु बित्तिकै चिनिहाल्छ, चिनिहाल्छ। फर्स्ट टाइममै योसेफले चिन्छ। तर योसेफको दाजुहरूले योसेफलाई चिन्दैन। किन योसेफको दाजुले चिन्दैन भन्दा किन योसेफ डिफ्रेन्ट भइसकेको हुन्छ। उनीहरूले सानो बेचेको भाइ अब वर्षौँ भइसक्यो, त्यो भाइ अर्कै भइसकेको हुन्छ होइन। अब मिश्रमा बसेर त झन् ऊ पनि मिश्रको राजाले यस्तो यस्तो परेको टोपी लगाएको मान्छे, टक्क यता भएको मान्छे, यङ ह्याप्पी देख्दा हिजोसम्म सानो देखेको फुच्चे कहाँ चिन्छ उनीहरूले, चिन्दैन। तर योसेफले चिन्छ आफ्नो दाजुहरूलाई। तर जब उसले चिनिसकेपछि नि उसले दाजुहरूलाई पक्रिने, कुट्ने, रिसाउने केही गर्दैन क्या। यहाँनिर एउटा यस्तो घटना छ, तपाईँले 45:1 देखि हामी हेरौँ। यति बेला धेरै घटना भइसकेपछि यो कुरा है यो। तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। हेर्नुहोस् है, कसलाई भन्दा त्यहाँ काम गर्ने अरूहरूलाई सबलाई बाहिर पठाइदिन्छ। यसैले योसेफले आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँको अरू कोही थिएन। अनि तिनी यति ठुलो स्वरले रोए कि मिश्रीहरूले यो सुनेर फारोका परिवारहरूले पनि यो कुरा थाहा पाए अरे। यहाँ के पाए भन्दाखेरि योसेफ रुँदैछ। किन योसेफले यति बेलासम्म आफ्नो दाजुहरूलाई भनेको छैन, तर उसले दाजुभाइहरूलाई के गर्दैछ, जाँच गर्दैछ, बाउको बारेमा सोध्छ, भाइको बारेमा सोध्छ, उसले परिवारको बारेमा सोध्छ, विभिन्न कुरा गर्छ। तर उनीहरूले सबैले के गर्छ यति बेला, योसेफले मार्छ भन्ने उनीहरूलाई के भन्नु, योसेफ पनि मिश्रको अधिपतिले मार्छ भन्ने भइरहन्छ। तर योसेफले त्यति बेला अन्तिममा आफूले आफूलाई रोक्न नसकेर सबैलाई निकालेर रुन थाल्छ दाजुहरूको अगाडि। अनि उसले रुएर त्यति बेला योसेफले आफ्नो दाजुभाइहरूलाई भन्छ, म योसेफ हो। योसेफले के भन्छ, योसेफ हो म दाजु, चिन्यौ मलाई आज? रुँदै म योसेफ हो। उसले भन्छ, के मेरा बाबु जीवितै छन्? योसेफले भन्छ, मेरो बाबु जिउँदैछ अझै, याकुब जिउँदैछ। अनि उसले भन्छ, तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको, अझै अलिकति माथि एक स्टेप माथि लानुहोस् है, किनकि तिनको सामुन्ने उनीहरू डराएका थिए अरे। के अरे डरायो? को डरायो? दाजुहरू डरायो सबै। किन डरायो भन्दाखेरि उनीहरूलाई आफूले गरेको सबै गल्ती महसुस भयो। योसेफ हो भन्नु बित्तिकै त के भयो? ओए ला, जसलाई हामीले कुट्थ्यौँ, जसलाई हामीले खाल्डोमा हाल्यौँ, जसलाई हामीले मार्न खोज्यौँ, त्यो पो यहाँको राजा भएको छ। अब कस्तो भयो होला मुटुले? हाम्रो भन्छ नि अंशले ठाउँ छोड्यो भन्छ नि हाम्रो नेपालीहरूको होइन, मुटुले त्यति बेला उनीहरूको त्यो दाजुभाइहरूको ठाउँ छोड्यो क्या, त्यति बेला ठाउँ छोड्यो। किनभने जसलाई उनीहरूले यति घृणा गरेको आज त्यो मान्छे माथि छ। अनि उनीहरूले के सोध्छ थाहा छ त्यति बेला? योसेफ हो भन्नु बित्तिकै अब हाम्रो जिन्दगी सक्यो, सक्यो, अब सक्यो। यसले अस्तिदेखि न्यु खोजेको खोजेको छ हामीलाई, त्यसै पनि कहिले चामलको बोरामा माना पाथी हालिदिन्छ, कहिले गिलास कप हालिदिन्छ, के यसले न्यु खोजिरहेछ अस्तिदेखि, अब यसले हामीलाई बाँकी राख्ने भएन। उनीहरूको मनमा त्यही आउँछ, किनभने उनीहरूले जति पनि योसेफलाई गरेको हेला छ नि सबै उनीहरूलाई सम्झना भइहाल्छ योसेफ हो भन्नु बित्तिकै। तर उनीहरू डराउँछन्, उनीहरू योसेफको नजिक आउनु खोज्दैनन्। तर योसेफले के भन्छ? तब योसेफले आफ्ना दाजुभाइलाई भने, कृपा गरी मेरो नजिक आऊ, कृपा गरेर आऊ मेरो नजिक आऊ। दाजुहरू डराउँदै डराउँदै जान्छ। अनि उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हो। अब झन् कस्तो भयो होला मुनि बस्ने दाजुहरूलाई, तिमीहरूले बेचेको भाइ म नै हो भन्दैछ अझै। हेर्नुहोस् है, तर उसले के भन्छ? तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान। वाह, मलाई मन परेको कुरा। योसेफको ठाउँमा सायद म हुनुहुन्थ्यो भने देखेको दिनै त्यो दाजुहरूलाई जेलमा हालेर म कुट्थेँ होला। यसले मलाई यस्तो गरेको होइन, अब मेरो पाला आएको छ, तिमीहरू होइन, बुझ्नुभयो नि, हामी मान्छे त्यस्तै हुन्छ नि त। तर योसेफले के भन्छ भने, तिमीहरूले बेचेको भाइ म नै हुँ, तर तिमीहरूले मलाई बेचेको अब दुःख नमान र आफैमाथि रिस पनि नगर। मलाई मनपर्छ क्या त्यति बेला योसेफले। उसले के भन्छ भने, मलाई बेचेकोमा दुःख नमान तर आफैमाथि रिस नगर, किनभने थुक्का त्यो दिन हामीले किन यस्तो गऱ्यौँ, पर्दैन, म त्यो गर्नु पर्दैन तिमीहरूले, बुझ्नुभयो नि, तिमीहरूले आफूले आफूलाई चित्त दुखाइ नराख पनि भन्छ उसले। कस्तो राम्रो कुरा छ हेर्नुहोस् है। उसले भन्छ, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। उसले के भन्छ थाहा छ? जुनसुकै बाटोबाट भएर आउला, तिमीहरूले बेच्यौ, म दास बनिनु पर्यो, मलाई मेरो मालिकको बुढीले जेलमा हाल्यो, जेसुकै होला कारण, म कति भोकै बसेँ, कति जाडोमा बसेँ, कति एक्लो भएर रुँदै बसेँ, कति कराउँदै बसेँ, कति चोटहरू मैले खाएँ, कुटै खाएँ। तर उसले भन्छ जेसुकै भयोस् कि सबै, तर अहिले आएर मैले एउटै कुरा बुझेँ कि परमेश्वरले मलाई खासमा त आफ्नो जातिलाई बचाउनलाई अघि पठाउनु पो भएको रहेछ। आमेन। प्रियजन, म तपाईँलाई भन्न चाहेको कुरा के भने, कतिचोटि मानिसहरूले तपाईँको जीवनमा तिरस्कार ल्याउला, गाह्रो कुराहरू आउला, तपाईँहरूको जीवनमा चोटै चोट पार्ला, तर याद गर्नुहोस् खासमा भन्यो भने त्यो चोट तपाईँहरूका लागि नि परमेश्वरले कुनै न कुनै माध्यमबाट तपाईँहरूलाई बनाउँदै गर्नलाई हुनसक्छ। प्रियजन, तपाईँहरूलाई खडा गर्नलाई हुनसक्छ। तपाईँको जीवनमा परमेश्वरले त्यो, तपाईँलाई थाहा छ, एउटा जमिन पनि त्यत्तिकै जमिन छ भने कसले पनि रोप्दैन क्या प्रियजन। त्यो जमिनलाई रोप्नुको लागि पहिले त्यहाँ खन्नुपर्छ क्या प्रियजन, खन्नुपर्छ, त्यहाँ त्यो खोदल्नुपर्छ, त्यसलाई गर्नु, त्यसलाई घर बनाउनु पर्यो भने यहाँ के गर्नु भोलि हामीले यहाँ घर बनाउनु पर्यो भने खन्नुपर्छ, त्यो भत्किनु जरुरी छ प्रियजन, त्यो जमिन फाट्नु जरुरी छ, त्यहाँ चोट लाग्नु जरुरी छ प्रियजन। तर जब चोट लाग्छ नि, भोलि त्यही जमिनमा एउटा दामी घर खडा हुन्छ, त्यही जमिनले भोलि फसल फलाउन थाल्छ, त्यही जमिनले भोलि त्यहाँ फलहरू उमार्न थाल्छ प्रियजन। तपाईँको जीवन त्यति बेलाको समयमा यति बेला योसेफले जान्दछ क्या, खासमा मेरो जीवनमा यो सबै हुएको कारण त के रहेछ भन्दा आज यो फल फल्नु रहेछ, त्यही भएर। आमेन। म तपाईँलाई यही भन्छु प्रियजन, जीवनमा जहिले पनि तपाईँले नि तितो कुरा बोकेर नबस्नुहोस्, तर त्यो तितो कुरालाई फ्याँकिदिनुहोस्, निकालिदिनुहोस् नराम्रो कुरालाई, र परमेश्वरको योजनालाई हेर्नुहोस्। बा तपाईँको जीवनमा भोलि त्यो कुराबाट परमेश्वर तपाईँलाई अर्कै बनाउँदैछ कि। आमेन। मलाई परमेश्वरले त्यति बेलाको समयमा त्यो क्षमा दिने बनाउनु भयो नि, जुन हृदय ममा राखिदिनु भयो नि परमेश्वरले, पछि आएर मैले त्यो कुरालाई मलाई अहिले मेरो जीवनमा मलाई आएको छ, मलाई अहिले खास भन्यो मान्छेलाई क्षमा दिनु मलाई गाह्रो हुँदैन, हुँदैन। मलाई मान्छेहरूलाई माफ गरिदिनुलाई कतिवटा कुरामा आ होस् भनेर छोडिदिनु मलाई गाह्रो हुँदैन, हुँदैन। तर पहिले पहिले फेरि हुन्थ्यो यो सुभाषलाई गाह्रो, धेरै गाह्रो हुन्थ्यो। कसले के भन्यो रे, के भन्दै थियो रे भन्दै खोज्दै जाने मान्छे हो म, कसले के बोल्दै थियो रे, बुझ्नु नि। तर अहिले मलाई जेसुकै भन्नुहोस्, मेरो मुखमा अगाडि आएर भन्यो भने त म भन्नु जानिहाल्छु के भन्नुपर्छ होइन, तर मेरो पछाडि कसैले के भन्दैछ मलाई मतलब हुँदैन, अहिले म वास्ता राख्दिनँ। किनभने त्यो क्षमा दिने हृदयले मलाई त्यो मानिस बनाएको छ। आमेन। प्रेजन यहाँनिर योसेफले के भन्छ, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको लागि परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अझै मुनि हामी हेरौँ त, हेर्नुभयो। अनि तिमीहरूलाई एउटा भागको रूपमा के अरे, अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको। तिमीहरूले मलाई खासमा बेच्यौ, कुट्यौ, हेला गर्यौ, तर परमेश्वरले खासमा तिमीहरूलाई नै बचाउनलाई मलाई अगाडि यहाँ ल्याएको। आमेन। प्रेजन जहिले पनि यो कुरालाई राख्नुहोस्। योसेफको जीवन यस्तो हृदय थियो नि, त्यही कारणले परमेश्वरले त्यो सानैमा त्यो योसेफलाई देख्नुभयो क्या, यसले क्षमा दिन्छ, यो क्षमा दिने हृदय बोकेको छ, यसले तितोपन बोकेर बस्दैन, यसले एकदम क्षमा दिन्छ, आफूले आफूलाई फ्री गर्छ। यो मान्छे छ, यसले अरूलाई माफी दिनु सक्छ, यसलाई म दर्शन दिन्छु, यसलाई म आशिष दिन्छु, यसलाई म माथि उठाउँछु। प्रेजन म तपाईँलाई, तपाईँ जब क्षमा दिन थाल्नुहुन्छ नि, परमेश्वरले त्यति बेला तपाईँलाई भन्नुहुन्छ, तेरो जीवनमा अब म काम गर्दैछु, अब म तेरो जीवनमा मेरो महिमा प्रकट गर्छु, तँसँग म बोल्छु, तेरो जीवनमा मेरो राज्य खडा गर्छु। तब परमेश्वर बोल्न थाल्नुहुन्छ। प्रेजन यो कुरालाई जहिले जान्नुहोस्। प्रेजन कतिचोटि क्षमाको त्यो नदिने कुरा हाम्रो हृदयमा यहाँ बस्छ नि यति, अनि परमेश्वरले आएको कुरा कुनै पनि यहाँ छिर्नै सक्दैन, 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 किनभने अलरेडी फुल भइसक्यो नि त यो, अलरेडी के अरे हाउस फुल भइसक्यो, अब कहाँदेखि छ त यसको केही छैन। तर जब तपाईँले क्षमा दिनुहुन्छ नि, यो सबै निक्लिन्छ, एम्टी हुन्छ, अनि परमेश्वरको कुरा भरिन थाल्छ हाम्रो जीवनमा। आमेन। योसेफको जीवनमा उसले क्षमा दिइराख्यो क्या दाजुहरूलाई, त्यही कारणले गर्दा परमेश्वरको योजना भरिँदै गयो, भरिँदै गयो। पछि गएर यही योसेफ मिश्रको अधिपति बन्यो। प्रेज आमेन। यहाँनिर उसले अझै मुनि भन्छ, परमेश्वरले पठाउनु भएको छ उहाँको जातिलाई बचाउनु, यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। तिमीहरूले मलाई यहाँ हेला गरे तापनि, जे गरे पनि, म जसरी आए तापनि, जति नै दुःख पाए तापनि, now I believe and I know, म विश्वास गर्छु र मलाई थाहा छ कि परमेश्वरले नै यो सबै गरेर यहाँ ल्याउनु भएको छ मलाई। किनभने परमेश्वर, he was building me, उसले भन्न चाहेको कुरा, उहाँ मलाई निर्माण गर्दै हुनुहुन्थ्यो। He was fixing me, उहाँले मलाई फिक्स गर्दै हुन्थ्यो अझै। आमेन। प्रेजेन्ट क्षमा दिने हृदयले चाहिँ यो कुरालाई बुझ्छ यसरी। आजको दिनमा म तपाईँलाई भन्छु, यो कुरालाई मण्डली जान्नुहोस्, जोसुकैले जेसुकै होस्, तपाईँले क्षमा दिनुहोस्, तपाईँले एउटा कुरा जान्नुहुन्छ, परमेश्वरले मलाई यो भागबाट बनाउँदै हुनुहुँदो रहेछ। तब परमेश्वरको योजना, परमेश्वरको कार्य, परमेश्वरको महिमा तपाईँको जीवनमा बढ्न थाल्छ। प्रेजेन्ट बढ्न थाल्छ, परमेश्वरको शक्तिले काम गर्न थाल्छ तपाईँहरूको जीवनमा। प्रेजेन्ट आमेन। अनि यो कुरा तपाईँ र मैले जान्यौँ जब भने नि प्रेजेन्ट, म तपाईँलाई भन्छु, हामीलाई तपाईँलाई थाहा छ, शैतानले सबैभन्दा ठुलो कुरा हालिदिएको नै घमण्ड हो। परमेश्वरले हालिदिएको होइन त घमण्ड, शैतानले हालिदिएको घमण्ड। किनभने घमण्ड सुरु गर्ने शैतान हो, घमण्डले भरिएर सुरुमा आउने नै शैतान हो। तर नम्र हुनु सिकाउने फेरि परमेश्वरको आत्मा हो, पवित्र आत्मा। पवित्र आत्माको फलै नम्रता हो एउटा प्रेजन। तर हामीलाई कतिचोटि त्यो नम्रता हुने कुरा चाहिँ आउँदैन क्या। किन आउँदैन भन्दा, किनभने हामीलाई शैतानले यति घमण्डले भरिदिएको हुन्छ नि, ए यसले मलाई यस्तो भने पक्लास आउँछ पालो, बुझ्नुभयो नि। किनभने हामीलाई दुष्टताले यति संसारको कुराले भरिदिएको छ नि, पवित्र आत्माले भनिरहेको हुन्छ हामीलाई, यहाँदेखि निकाल्दे, तेरो जीवनमा म काम गर्न चाहन्छु, हटाइदे, मलाई बस्नु देन, म तँलाई नयाँ कुराले भर्न चाहन्छु भनिरहेको हुन्छ पवित्र आत्माले। तर शैतानको कुरा हामी मनपर्छ कतिचोटि हामीलाई, अनि त्यो घमण्डले हामीलाई भर्नु जब थाल्छ नि प्रयोजन, तपाईँलाई थाहा छ फर्स्ट थिङ हाम्रो जीवनमा एउटै कुरा हुन्छ, जब हामी घमण्डले भरिन थाल्छौँ नि, फर्स्ट थिङ एउटा काम हुन थाल्छ, हामी परमेश्वरदेखि टाढा तर ती खराबी कुराहरूको नजिक हुन थाल्छौँ। फेरि मान्नुहोस् नमान्नुहोस्, हामीलाई कतिवटा कुरा मन पर्दैन, बरु हामीलाई आ जिन्दगी छ चलेगा आ त्यो जान थाल्छ। साँच्ची हो, तपाईँभित्र काम गर्न थाल्छ क्या, त्यसले काम गर्न थाल्छ। तर जब तपाईँ क्षमा दिन थाल्नुहुन्छ नि, परमेश्वरको आत्माले फेरि तपाईँलाई नि उल्टा त्यो मानिसलाई प्रेम पो गर्ने बनाउँछ प्रेजन, उल्टा त्यो मानिसप्रति दयालु बनाउँछ प्रेजन, उल्टा त्यो मान्छेलाई झन् वास्ता गर्ने बनाउँछ तपाईँलाई। किनभने परमेश्वरको आत्माले त्यही गर्न थाल्छ तपाईँभित्र। अनि डे बाई डे तपाईँ र मेरो जीवनलाई परमेश्वरको आत्माले अर्कै बनाउन थाल्छ प्रेजन।
आज येशू कुटै खाए तापनि, कोर्रा खाए तापनि अझै दयालु हुनुहुन्छ। किन थाहा छ? किन उहाँले क्षमा दिनु जानेको छ। यो योसेफ दाजुभाइहरूले मार्छ भन्ने मलाई थाहा थियो, उसलाई थाहा थियो नि त मार्छ मेरो दाजुहरू मार्ने खालको मलाई भन्ने, उसलाई थाहा थियो दाजुहरू कति मसँग रिसाउँछ, जेलस गर्छ, र पनि उल्टा उसले क्षमा दियो। परमेश्वरको आत्माले काम गर्न थाल्यो उसको जीवनमा। दाउदलाई थाहा छ साउलले उसलाई त कतिचोटि मार्न खोजेको, एकचोटि त बजाउँदै वर्सिप गर्दै बसिरहेको हुन्छ साउलको अगाडि दाउद, साउललाई रिस उठ्छ, भालाले हानिदिइहाल्छ अगाडि नै। त्यति बेलादेखि उसलाई थाहा छ मलाई मार्छ, र पनि स्टिल दाउदले साउललाई क्षमा गर्छ, जसको कारण परमेश्वरले उसको जीवनमा महिमा चम्काउन थाल्नुहुन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु मण्डली, किन परमेश्वर चाहनुहुन्छ हामीले क्षमा दिएको भन्दा, किनभने परमेश्वर यो बताउन चाहनुहुन्छ आज हामीलाई कि तिमीहरूले जब क्षमा दिन्छौ नि, मेरो महिमा तिमीहरूमा चम्किन थाल्छ। जब तिमीहरूले क्षमा दिन्छौ नि, मेरो मुहार तिमीहरूमा चम्किन थाल्छ। आमेन। हालेलुया, हालेलुया। मलाई मनपर्छ प्रभु यीशुको वचनमा प्रभुले यसरी भन्नुहुन्छ, हिब्रू 8:12 यसरी भन्छ, हेर्नुहोस् है, हिब्रू 8:12, किनकि तिमीहरूको अपराध म क्षमा गर्नेछु। हेर्नुहोस् है, परमेश्वरको वचन यसरी, तिमीहरूको अपराध म क्षमा गर्नेछु र तिमीहरूको पाप फेरि कहिले म सम्झने छैन। परमेश्वरले यसरी भन्नुहुन्छ, परमेश्वरको वचनमा यसरी लेखिएको छ। त्यसमा याद गर्नुहोस्। त्यही कारण परमप्रभुले के भन्नुहुन्छ भने, तिमीहरूले पनि क्षमा देऊ, किनभने तिमीहरूले क्षमा पाएको छौ। आमेन। जब हामी क्षमा दिन थाल्छौँ नि, म तपाईँलाई भनौँ एउटा कुरा हुन थाल्छ। त्यो के हो भन्दाखेरि यूहन्ना 13:35 यहाँ यीशुले भन्नुहुन्छ, यूहन्ना 13:35 हामी हेरौँ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन, आमेन, आमेन। हामी 34, यहाँ 34-35 छ, हामी माथि 33 पनि होला, एउटा माथि हेर्नुहोस् त एक स्टेप छैन, यहीँ छ। ल हेर्नुहोस् है, यीशुले भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु। अरे के अरे, एकअर्कालाई प्रेम गर, मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हो। आमेन। प्रेजन, म तपाईँलाई भनौँ, माया गर्नु, क्षमा गर्नु सजिलो छैन। It's too hard. मान्छेले जित्नु नसक्ने लडाइँ नै त यही हो जिन्दगीको। It's too hard. तर म तपाईँलाई भन्छु एउटा कुरा, जब तपाईँले क्षमा दिन थाल्नुहुन्छ नि, तपाईँले प्रेम अटोमेटिक गर्न थाल्नुहुन्छ। म पहिले प्रेम गर्छु अनि क्षमा होइन, क्षमा दिनुहोस्, प्रेम आउन थाल्छ। क्षमा दिनुहोस्, अटोमेटिक त्यो मानिसप्रति तपाईँलाई माया आउन थाल्छ। मलाई सुरु सुरुमा कतिजना मान्छेहरूको कुराहरू सुन्थ्यो, पहिले पहिले कहिले पहिले होइन, मलाई रिस उठ्थ्यो। तर जति मैले प्रेम क्षमा दिन थालेँ, अहिले मलाई म मेरो श्रीमतीसित कतिवटा कुरा हुन्छ, मलाई कतिचोटि मान्छेले यसो भन्दैछ अरे उसो भन्दैछ अरे सुनिन्छ नि त, सुनाउने मान्छेहरू हुन्छन् होइन, ए फल्नाले यसो भन्दै थियो तपाईँलाई यस्तो उस्तो। मलाई अहिले म र मेरो श्रीमती बसेर हामी हाँस्छौँ क्या, रिस उठ्दैन, हाँस्छौँ हामी, के भनेको होला है त्यो मान्छेले भन्दै हामी हाँस्छौँ, रिस उठ्दैन अहिले हामीलाई, के सोचेर बोलेको होला है त्यो मान्छेले भन्छौँ हामी। यहाँ त यस्तो छ, यस्तो छ, यस्तो कुरा छ, के भनेको? किनभने नि प्रयोजन, तपाईँ जब क्षमा दिन थाल्नुहुन्छ नि, तपाईँलाई रिस उठ्दैन, तपाईँलाई दया आउँछ, प्रेम आउँछ त्यो मानिसप्रति। ओहो, यो मान्छेले जानेकै रहेनछ, यो मान्छेले बुझेको रहेनछ भनेर उल्टा ऊप्रति तपाईँको हृदय त झन् भरिन पो थाल्छ त प्रयोजन। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ प्रेम गर्न चाहनुहुन्छ, क्षमा दिनुहोस्, प्रेम उम्रिन थाल्छ। जहाँ क्षमा हुन्छ त्यहाँ प्रेम उम्रिन्छ, तर जहाँ क्षमा हुँदैन त्यहाँ प्रेम दबिन थाल्छ प्रेम। आमेन। दाउदले क्षमा दियो, प्रेम गरिरह्यो दाउदले साउलप्रति। तपाईँ थाहा छ, एकचोटि साउल मरिसकेपछि एकजना मान्छे आउँछ दाउद कहाँ, तपाईँले दोस्रो शमूएलमा पाउनुहुन्छ। त्यो मान्छेले आएर दाउदलाई के भन्छ थाहा छ? दाउद, दाउद, मैले साउललाई मार्दिएँ। उसले किन भनेको थाहा छ? किनभने दाउदको शत्रु हो साउल, साउलले मार्नु खोजिरहेछ, मैले साउललाई मार्दै भन्थेँ भने त दाउदले मलाई रिवार्ड दिन्छ, राइट, मलाई एकदम भलाइ धन्यवाद तँलाई भन्छ भनेर उसले के भन्छ दाउदलाई, मैले मार्दिएँ। दाउदले सोध्छ तैँले कसरी मारिस्? उसले भन्छ साउल तरबारमा घोपेर बसेको थियो, अनि यो बेखतनीको हातबाट मर्नुभन्दा मलाई तैँले मार्दे भन्यो, मैले मार्दिएँ राजाको आदेशले हो। तर दाउदले के भन्छ थाहा छ त्यसलाई? तैँले परमेश्वरको अभिषिक्त जनमाथि हात उठाउने काम गरिस् कसरी, मार्दै यसलाई भन्छ। त्यति बेला त्यसलाई नि मारिदिन्छ। प्रेजन दाउदले नि क्षमा दिएको कारणले गर्दा स्टिल साउललाई माया गरिरहेको हुन्छ, प्रेम गरिरहेको हुन्छ। त्यही कारण म तपाईँलाई भन्छु, मनमा गाडिएर बसेको तितो कुराहरूलाई, त्यो अमिलो कुराहरूलाई निकालिदिनुहोस्। आमेन। क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। गएर भन्नु जरुरी छैन, तर तपाईँले चाहिँ प्रार्थना गरेर पर्सनल भन्नुहोस्, प्रभु म क्षमा दिन्छु फलाना व्यक्तिलाई जसले मलाई हर्ट गरेको छ, क्षमा दिन्छु, क्षमा दिनुहोस्। मनमा तितो आउँछ अझै भने अझै क्षमा दिनुहोस्, भन्नुहोस् म क्षमा दिन्छु प्रभु, उसले गरेको सबै कुराहरू म बिर्सिन चाहन्छु। प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्। जब तपाईँ क्षमा दिन थाल्नुहुन्छ नि, तपाईँ थाहा छ बिस्तारो प्रेम पलाउन थाल्छ, बिस्तारो प्रेम पलाउन थाल्छ, ऊप्रति बिस्तारो प्रेम पलाउन थाल्छ। अनि त्यो प्रेम जब पलाएर त्यसले फेरि फल फलाउँछ नि प्रेजन, अनि हेर्नुहोस् जिन्दगी अर्कै हुन्छ, फेरि त्यो सम्बन्ध अर्कै हुन्छ फेरि प्रेजन। आमेन। हालेलुया, हालेलुया, हालेलुया। म अन्तिममा एउटा भर्स पढ्न चाहन्छु, पावलले लेखेको कलसी 3:12-13। यसमा यति राम्रो भन्छ, कलसी 3:12-13 पावलले भन्छ, यसकारण परमेश्वरका चुनिएकाहरू हो, ए मण्डलीहरू हो, ए पवित्र र प्रियहरू हो, ए विश्वासीहरू हो। उसले भन्छ, तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारणलाई गर, एउटालाई अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई पनि क्षमा गर्ने गर। उसले भन्छ, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि एक अर्कालाई क्षमा गर्नुपर्छ। आमेन। यो भर्सले भनेअनुसार प्रेजन, ए पवित्र जाति हो, ए मण्डली हो, ए परमेश्वरको आफ्नो प्रेम पाएको मानिसहरू हो। पावलले भन्छ, तिमीहरू नम्र हो न, धैर्य धारण गर, धैर्य गर कतिवटा कुराहरूमा। एकदमै तिमीहरू दयालु हौ, दीनतामा भने के हो, एकदमै आफूले आफूलाई तल राख बरु भन्दा, बुझ्नु नि। त्यही कारण त एक थप्पड हान्यो भने अर्को थप्पड थाप्देऊ भनेको त्यही हो बाइबलले, त्यही हो। तिमी तल बस, बरु सहने गर अरे। दोषको कारण केही छ भने बरु क्षमा दिने गर, ठिक छ उसले गरौँ, जानेन, क्षमा दिने गर। उसले भन्छ, किन भन्दाखेरि प्रभुले पनि त तिमीहरूलाई क्षमा दिएको छ, मलाई क्षमा दिएको छ, हामी पनि क्षमा दिउँ। आमेन। हालेलुया, हालेलुया। प्रेजन प्रभुलाई महिमा होस्। आउनुहोस् यो समय हामी एकछिन हाम्रो आँखाहरूलाई बन्द गरौँ अनि यो घडीमा हामी प्रभुको आत्मालाई हाम्रो हृदयमा, हाम्रो जीवनमा हामी प्रभुलाई भनौँ, प्रभु तपाईँले मलाई बनाउनुहोस् तपाईँ जस्तै, तपाईँले मलाई तपाईँ जस्तै माफ दिनु सक्ने बनाउनुहोस्, तपाईँले मलाई तपाईँ जस्तै प्रेममा रहने बनाउनुहोस्, तपाईँले मलाई तपाईँ जस्तै दीनतामा, त्यो नम्रतामा बस्ने बनाउनुहोस्, तपाईँले मलाई तपाईँ जस्तै बाबा त्यो हृदयमा भएको सबै चोटहरूलाई, त्यो दुखाइहरूलाई बिर्सिने बनाउनुहोस्। पवित्र आत्मा, यो समयमा हामीलाई तपाईँले छुनुहोस्। यो समय तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस् पवित्र आत्मा। हामी यो घडी प्रार्थना गर्छौँ प्रभु, हामी घमण्डीमा भएर बस्ने होइन, हामी त्यो चोट बोकेर, त्यो तितोपन बोकेर बस्ने मान्छेहरू होइन, तर हामी त्यो दीनतामा, त्यो नम्रतामा तपाईँसँग प्रेममा भएर बस्ने हामीलाई बनाउनुहोस्। तपाईँसँग त्यो गहिरो सम्बन्धमा भएर बस्ने हामीलाई बनाउनुहोस्। तपाईँको आत्मामा भएर हिँड्ने हामीलाई बनाउनुहोस्, ताकि हे प्रभु हामी सदैव तपाईँलाई हाम्रो अघि राखेर बढ्न सकौँ, सदैव हामी तपाईँलाई हाम्रो जीवनमा झल्काउन, त्यो उचाल्न सकौँ। प्रभु हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा। आमेन, आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस् प्रेजन। अनि यो कुरा हामी जहिले मण्डलीले बुझौँ, जहिले बुझौँ, जहिले जब एउटा विश्वासीले यो कुरा बुझ्छ नि प्रेजन, तपाईँलाई म भनौँ हर कोही मानिसलाई तपाईँलाई क्षमा दिन सजिलो लाग्छ।
र हर कोही तपाईँ प्रभुसँगको सम्बन्ध र घनिष्ठता र नजिकतामा आफै बढ्न थाल्नुहुन्छ आफै। आमेन। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह।